पनि तिथि अनुसार गुरु पूर्णिमाका दिनमा विधिवत रूपले उद्घाटन गरी यात्रा जलार्पण यात्राको शुभारम्भ गरिने हुँदाखेरि यहाँको चलन परम्परा हिजो विधिवत एउटा उद्घाटन भयो र तदनुरूप हिजो लक्ष्मण घाट करिब 300 जनाको टोली लक्ष्मण घाट गएर अल्पवास बिताउँदै एउटा बाणगङ्गाको तटमा रहेको धर्मशालामा अल्पवास बसी आज उहाँहरू कोही आफ्नो साधनमा गएका महानुभावहरू आइसक्नु भएको छ भने बसका तीर्थयात्रीहरू विभिन्न ठाउँमा यस्तै कार्यक्रम गर्दै उहाँहरू आउँदै हुनुहुन्छ र आउने क्रम अब छ। अब केही छिनमा उहाँहरू यहाँ आइसक्नुहुन्छ भनेदेखि यहाँहरू विश्व हिन्दू महासङ्घको तर्फबाट अझ बढी भन्ने भनेदेखि छिमेकी जिल्ला पाल्पाको तर्फबाट एउटा जिल्ला कार्य समिति नै पुरै होमिएर कला संस्कृतिलाई संरक्षण गर्न, धर्म संस्कृतिलाई संरक्षण गर्नको लागि, हाम्रो संस्कृति संस्कारलाई संरक्षण गर्नको लागि जुन अहोरात्र लागिराख्नु भएको छ, यस अर्थमा मैले यस धाममा यहाँहरूलाई आजको यस कार्यक्रमलाई यहाँहरूले जुन समय तोक्नु भएको छ, यस समयभित्र निश्चित रूपमा पनि एउटा सफलीकृत पार्नको लागि अहम भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै आफ्नो हरिओम तत्सत। बोल बम।
गुरुजी यता लाइन, गुरुजी अलि यता लाइन।
बोले भागवत भगवानको शिव।